केपी शर्मा ओली प्रचण्डको घरमा देउसी खेल्न गयो भने कसरी आशीर्वाद दिन्छन्, अलिकति छोटो हेरौँ।
आहै बन मेरा भाइ हो, आहै राम्ररी बन, आहै सुर मिलाइकन, आहै देउसुरे बन, आहै किन कमरेड, आहै बनेको फर्सी, आहै 5 वर्षपछि, आहै तिम्रै हो कुर्सी, आहै 5 वर्ष मलाई, आहै चलाउन दिन, आहै यति साह्रो मुस्किल, आहै परेको किन।
प्रचण्डले जवाफ दिनुहुन्छ, आहै अब मन जोड्देऊ, आहै 2.5 वर्ष भयो छोडिदेऊ, निश्चित रूपमा मलाई पनि चाहियो, आहै एक्लैले खाइयो।
सत्ता भन्ने कुरो मलाई ताजुक लाग्छ, मलाई अचम्म लाग्छ, सिधा मागेर पाइछ।
मागेर दिँदैनन् भने निश्चित रूपमा खोसेर लिन्छ भन्ने हाम्रो ठम्याइ छ।
होइन, खोसेर लिनलाई सत्ता के सत्ता बिस्कुट हो र यो?
10 वर्षमा ज्ञानेन्द्रलाई त उडाइयो, भने केपी ओलीलाई 10 दिनमा उडाइन्छ भन्ने हाम्रो।
रक्सीले मात्ने, आहै रक्सीले मात्ने, आहै वाइट बडी आँट्ने, आहै यति आँट्ने, आहै ओमिनीसँग, आहै इमान्दारी साट्ने, आहै प्रिन्टिङ प्रेसमा, आहै 70 करोड साट्ने, आहै भारतसँग, आहै चाइनासँग, आहै कुर्सीको सट्टा, आहै स्वाधीनता। एक्सन नेपाल अनलाइन टिभी दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले।
यो च्यानललाई गर्नुहोला like, comment, share, bell icon नि थिच्नुहोला हाम्रा दर्शक डियर।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै देउसी रे भन, आहै आशिष दिन्छौँ, आहै यसै देशमा, आहै नेताको भेषमा, आहै अभियन्ताको भेषमा, आहै विद्वानको भेषमा, आहै बुद्धिजीवीको भेषमा, आहै बसेका जति, आहै सबैको मनमा, आहै तिहारको जस्तै, आहै उज्यालो जागोस्।
Action Nepal online TV subscribe गर्नुभयो?
आहै घामै लागोस्, आहै घामै लागोस्, आहै नेताको भाषण, आहै साँचो बनोस्, आहै अकबरे जस्तै, आहै काँचो बनोस्, आहै कार्यकर्ताको बुद्धि, आहै कडा होस्, आहै विकृतिको विरोध गर्न, आहै खडा होस्, आहै रक्सीले मात्ने, आहै रक्सीले मात्ने, आहै वाइट बडी आँट्ने, आहै यति आँट्ने, आहै ओमिनीसँग, आहै इमान्दारी साट्ने, आहै प्रिन्टिङ प्रेसमा, आहै 70 करोड साट्ने, आहै भारतसँग, आहै चाइनासँग, आहै कुर्सीको सट्टा, आहै स्वाधीनता साट्ने, आहै पुरपुरो टेकाई, आहै बिजोकै देखाई, आहै निहुरिने हाम्रा, आहै नेताको मनमा, आहै।
राष्ट्रियता जागोस्, आहै देशभक्ति जागोस्, आहै बलभद्रको, आहै भक्ति थापाको, आहै बाघ भीमसेनको, आहै आशीर्वाद लागोस्, आहै नेपाल सप्रियोस्, आहै नेपाल सप्रियोस्, आहै विदेशमा हुने, आहै घर सम्झिरुने, आहै दाजुभाइ सबै, आहै दिदीबहिनी सबै, आहै हाँसेर रमाई, आहै केही धन कमाई, आहै स्वदेशमै फर्की, आहै देशसँग नतर्की, आहै लगानी गरून्, आहै उद्यम गरून्, आहै अर्थतन्त्र हाम्रो, आहै उकालो लागोस्, आहै चटके हेडलाइन, आहै चटके खबर, आहै नदेखी लेख्ने, आहै सत्यलाई छेक्ने, आहै युट्युबरहरू, आहै पत्रकारहरू, आहै मान्छे बनुन्, आहै इमान्दार बनुन्, आहै शिक्षकहरू, आहै सत्य सिकाउन्, आहै मिडियाले, आहै सही खबर देखाउन्, आहै जाबो ज्वरोसँग, आहै डराउने होइन, आहै केही पनि यसले, आहै गर्न सक्दैन, आहै सावधान हुँदै, आहै देउसी खेलौँ, आहै कोरोनालाई, आहै मनोबलले पेलौँ, आहै नेपाली हो नि, आहै चान्स पाए गर्छ, आहै बेसार खाँदा, आहै टिमुर खाँदा, आहै जाबो भाइरस, आहै आफै मर्छ, आहै सामाजिक होइन, आहै भौतिक दूरी अपनाऊ, आहै रिङ्के बुङको राँगो, आहै तिहारमा रन्काउँ, आहै देउसी र भैलो, आहै गाउँ गाउँमा घन्काउँ।
आउँदैन भनिदिनु। विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। च्यानल सब्सक्राइब गरिसक्नु भएको छ, गर्नुभएको छैन भने पनि आज तपाईँको च्यानल सब्सक्राइब गर्ने पालो हो। नजिकै रहेको बेल आइकन दबाउनुपर्छ भनेर तपाईँ जस्तो ट्यालेन्ट मान्छेलाई मैले कहाँ भन्नुपर्छ र। आज मसँग रमेश प्रसाई हुनुहुन्छ, त्यस्तै गरी गगन आले मगर हुनुहुन्छ। रमेशजी स्वागत छ।
धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण सचेत शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु।
सुरुवातमा आजको भिडियो चाहिँ सेयर गर्नुहोला पनि भनेर भनिदिनुहोस्।
आजको भिडियो अवश्य सेयर गर्नुहोला, किनकि गगन भाइ हामी एउटै विद्यालयमा श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा पढेका हौँ र गगन भाइ जुनियर हो मभन्दा। तर मैले पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा भेटेका सम्पूर्ण प्रतिभाहरूमध्ये मेरो आँखामा, मेरो नजरमा सर्वोत्कृष्ट कलाकार हो, सर्वोत्कृष्ट गायक हो।
रमेश प्रसाईको आवाज मिठो कि गगन आले मगरको आवाज मिठो?
रमेश प्रसाईको आवाज 20% हो,
गगन आलेको मगरको छेउमा
100को 20 मात्रै हो।
र चाहिँ गगन आले मगर मेरो भाइ रमेश प्रसाई दाईको आवाज मिठो कि आफ्नो आवाज मिठो?
उहाँको आवाज मिठो।
एकअर्कालाई चाहिँ शुभेच्छा पो प्रकट गरियो त यहाँ त।
मेरो झट्का मिठो होला आवाज।
ल ठिक छ। के मुङको रागोलाई भन्ने गीत छिटपुट मात्रामा भाइले सुनिसकेको छ, अलिकति दाइलाई गाएर सुनाउनु पर्यो। ल सुरु गरौँ।
हस्। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तमोर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी,
रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलसील ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला
फुल लाउला केसरी खाउला बेसरी,
फुल लाउला केसरी खाउला बेसरी।
मैना चरीले कै लाचे मधेसको मैना चरीले
एकै चने लाचे
मुटुभरि
बगर बगर नाचे आधा माया फुर्मा सैबो आधा माया साँचे
त्यही मायालाई ठेगान लाउन
आजसम्म बाँचे।
हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसील ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर
छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी
खाउला बेसरी।
पक्कै पनि आफ्नो गाउँघरको चाहिँ यो सखुवाको दाउरामा झरझरसँगले पोलेको सेकुवा, राँगाको सेकुवा भनौँ या त चाहिँ भुटेको सुकुटीलाई चाहिँ होइन हल्का हल्का आफ्नो नेपाली प्रोडक्ट चाहिँ तिन पानीलाई सट्टसँगले राखेर दिँदाको मजा सम्भवतः विदेशमा बस्ने नेपाली पनि सम्झिरहनु भएको होला। रमेशजी, तिहारको प्लान के छ यसपालि? देउसी भैलो कस्तो हुँदैछ? कोरोनाको सिचुएसन छ, सामाजिक दूरी कायम गर्नुपर्छ पनि भनिएको छ, तपाईँले कसरी सामाजिक दूरी कायम गर्नुभएको छ त?
यो
यो
यो यो तपाईँको एउटा शब्दावली गलत भयो। यो सामाजिक दूरी भनेको के हो?
सोसल डिस्टेन्स मेन्टेन गर्ने भन्छन् नि त,
के हो सोसल डिस्टेन्स भनेको के हो? तपाईँले मान्छेसँग मान्छे टाढा हुने हो कि यो रोग चाहिँ शरीरबाट सर्ने हो कि समाजबाट सर्ने हो? तपाईँको शरीरबाट मलाई सर्ने हो नि त। शरीर शरीर मात्रै टाढा हुने हो के?
डिस्टेन्स विथ कोरोना कति गर्नुभएको छ?
डिस्टेन्स होइन, यो फिजिकल डिस्टेन्स हो, भौतिक दूरी कायम गर्ने हो। यो सामाजिक दूरी भन्ने शब्द नै गलत हो। हामी चाहिँ फिरङ्गीले जे बनायो त्यही ठिक भन्छौँ कि हाम्रो आत्मविश्वास यति कमजोर छ कि हामी फिरङ्गीले बनाएको चाहिँ कुकुरलाई लगाउने चेन पनि हामी घाँटीमा झुन्ड्याउँछौँ क्या। त्यस्तै हो यो सोसल डिस्टेन्स भन्ने यो शब्द नै गलत हो। म चाहिँ फेरि अङ्ग्रेजीको पनि र नेपालीको पनि विद्यार्थी हो, सिकारु विद्यार्थी। सामाजिक दूरी होइन, सामाजिक दूरी कायम गर्ने भनेको चाहिँ समाजबाट टाढा हुने।
सामाजिक दूरी कायम गर्ने भनेको अर्थ के लाग्छ?
यस्तो सामाजिक दूरीको अर्थ चाहिँ के लाग्छ भने, सामाजिक दूरीको अर्थ के लाग्छ भने ठेट नेपालीमा भन्दा समाजबाट बहिष्कृत हुने, समाजलाई बहिष्कार गर्ने, पानी बाराबार गर्ने भनेको पो त सामाजिक दूरी भनेको त।
समाजसँग टाढा रहने, त्यसका मूल्य मान्यताबाट पनि टाढा रहने,
टाढा रहने, पानी बाराबार गर्ने। यसको अर्थ के हो भने तपाईँको कोरोना लागेर मृत्यु भयो भने पनि, तपाईँ अस्पताल पुग्नु भयो भने पनि समाज तपाईँको लागि अगाडि सर्दैन र समाजमा कसैलाई त्यस्तो भयो भने तपाईँ अगाडि सर्नुहुन्न, त्यसलाई भनिन्छ सामाजिक दूरी। हामीले कायम गर्ने चाहिँ भौतिक दूरी मात्रै हो। म बडो विज्ञ विज्ञ पत्रकारहरू, विद्वानहरू, राजनीतिज्ञहरू होइन, मभन्दा धेरै विज्ञ हुनुहुन्छ, खै मेरो गर्दन चिलाएको हो कि, उहाँहरूले बोलेको सुन्छु के म। सबैले सोसल डिस्टेन्स सोसल डिस्टेन्स भनिरहेछन्, सामाजिक दूरी सामाजिक दूरी भनिरहेछन्।
सामाजिक दूरी
सामाजिक दूरी कायम गर्ने होइन नि बाबा, भौतिक दूरी पो कायम गर्ने हो त। शरीरबाट सर्ने हो, यो फिजिकल्ली सर्ने हो। No social distance, no social distance, only physical distance कायम गर्ने हो।
physically distance कायम गर्नु पर्यो।
तर भइरहेको चाहिँ के छ भने यहाँ त्यो सामाजिक दूरी सामाजिक दूरी भन्दा भन्दै यहाँ साँच्चीकै सामाजिक दूरी कायम भइसक्यो। कोरोना लागेको घरलाई छरछिमेकीले बहिष्कारै गर्न थालिसके जीवनजी, कोही जाँदैन।
ठिक छ, अब चाहिँ के छ तिहारमा देउसी खेल्ने खेल्दैन?
त्यसकारण म भौतिक दूरी कायम गर्छु होइन, म भौतिक दूरी कायम गर्छु, तर सामाजिक चाहिँ निकटता कायम गर्ने हो, सोसियल क्लोजनेस, फिजिकल डिस्टेन्स कोरोनाको लागि। अब देउसी भैलीको जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, मैले दसैँमा के भनेको थिएँ भने म यो कोरोना विरुद्ध सावधानी चाहिँ अपनाउँछु, भाइरसलाई शरीरभित्र पस्न दिन्न, तर जाबो नाथे एउटा ज्वरोको जीवाणुलाई मेरो वर्ष दिनको आशीर्वाद खोज्न पनि दिन्न।
पक्कै पनि भने तिहारमा देउसी खेलिन्छ।
म टिका टालो गर्न गएँ, खेलिन्छ देउसी भैली।
रमेश प्रसाईले साह्रै राम्रो देउसी पनि भट्ट्याउने, अलिकति चाहिँ दुई चारवटा टुक्का देउसी जाओस्, हामी सबै यहाँ भएको जतिले देउसुरे भन्न तयार छौँ, भाइले गिटार बजाइहाल्छन् हो।
हजुर
रमेश प्रसाईको चाहिँ भट्याउने शैली साह्रै राम्रो भन्ने सुनिन्छ। आशिषबाट सुरु गर्नु डाइरेक्ट कि भट्याउने नै?
आशिष दिउँ,
रमेश प्रसाईको आशिष अलिक विशेष हुन्छ क्या। ल सुरु गरौँ रमेश।
देशलाई दिउँ कि घरलाई दिउँ?
हजुर, तपाईँको जेलाई राम्रो हुन्छ त्यसलाई दिउँ।
देशलाई दिउँ कि घरलाई दिउँ? आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै देउसी रे भन,
देउसी रे
आहै आशिष दिन्छौँ, आहै यसै देशमा, आहै नेताको भेषमा, आहै अभियन्ताको भेषमा, आहै विद्वानको भेषमा, आहै बुद्धिजीवीको भेषमा, आहै बसेका जति, आहै सबैको मनमा, आहै तिहारको जस्तै, आहै उज्यालो जागोस्, आहै घामै लागोस्, आहै घामै लागोस्, आहै नेताको भाषण, आहै साँचो बनोस्, आहै अकबरे जस्तै आहै काँचो बनोस्, आहै कार्यकर्ताको बुद्धि आहै कडा होस्, आहै विकृतिको विरोध गर्न आहै खडा होस्, आहै रक्सीले मात्ने, आहै रक्सीले मात्ने, आहै वाइट बडी आँट्ने, आहै यति आँट्ने, आहै ओमिनीसँग आहै इमान्दारी साट्ने, आहै प्रिन्टिङ प्रेसमा आहै 70 करोड साट्ने, आहै भारतसँग, आहै चाइनासँग, आहै कुर्सीको सट्टा आहै स्वाधीनता साट्ने, आहै पुरपुरो टेकाई आहै बिजोकै देखाई, आहै निहुरिने हाम्रा आहै नेताको मनमा आहै राष्ट्रियता जागोस्,
देउसी रे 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 देउसी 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 रे देउसी रे
आउँदैन भन्दै
आहै देशभक्ति जागोस्, आहै बलभद्रको, आहै भक्ति थापाको, आहै बाघ भीमसेनको आहै आशीर्वाद लागोस्, आहै नेपाल सप्रियोस्, आहै नेपाल सप्रियोस्, आहै विदेशमा हुने आहै घर सम्झी रुने, आहै दाजुभाइ सबै, आहै दिदीबहिनी सबै, आहै हाँसेर रमाई, आहै केही धन कमाई, आहै स्वदेशमै फर्की, आहै देशसँग नतर्की, आहै लगानी गरून्, आहै उद्यम गरून्, आहै अर्थतन्त्र हाम्रो आहै उकालो लागोस्, आहै चटके हेडलाइन, आहै चटके खबर, आहै नदेखी लेख्ने, आहै सत्यलाई छेक्ने, आहै युट्युबरहरू, आहै पत्रकारहरू, आहै मान्छे बनुन्, आहै इमान्दार बनुन्, आहै शिक्षकहरू आहै सत्य सिकाउन्, आहै मिडियाले आहै सही खबर देखाउन्, आहै जाबो ज्वरोसँग आहै डराउने होइन, आहै केही पनि यसले आहै गर्न सक्दैन, आहै सावधान हुँदै आहै देउसी खेलौँ, आहै कोरोनालाई आहै मनोबलले पेलौँ, आहै नेपाली हो नि आहै चान्स पाए गर्छ, आहै बेसार खाँदा, आहै टिमुर खाँदा, आहै जाबो भाइरस आहै आफै मर्छ, आहै सामाजिक होइन, आहै भौतिक दूरी अपनाऊ, आहै रिङ्के बुङको राँगो आहै तिहारमा रन्काउँ, आहै देउसी र भैलो आहै गाउँ गाउँमा घन्काउँ।
केपी शर्मा ओली प्रचण्डको घरमा देउसी खेल्न गयो भने कसरी आशीर्वाद दिन्छन्, अलिकति छोटो हेरौँ।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै देउसुरे भन, आहै किन कमरेड, आहै बनेको फर्सी, आहै 5 वर्षपछि, आहै तिम्रै हो कुर्सी, आहै 5 वर्ष मलाई आहै चलाउन दिन, आहै यति साह्रो मुस्किल आहै परेको किन।
प्रचण्डले जवाफ दिनुहुन्छ।
निश्चित रूपमा आहै देउसीरे भन, आहै सुर मिलाइकन, आहै देउसुरे भन, आहै comrade Oli.
Action Nepal online TV subscribe गर्नुभयो?
आहै आज कि भोलि, आहै मन्त्री आफ्नै, आहै सचिव आफ्नै, आहै मैले भन्दा आहै वामदेवलाई आहै आफूतिर लाने, कहिले माधवलाई लाने, आहै झलनाथलाई कहिले लाने, आहै मैले के खाने, आहै तिहारको बेला आहै यही छ आशिष, आहै अब मन जोड्देऊ, आहै 2.5 वर्ष भयो छोडिदेऊ, निश्चित रूपमा मलाई पनि चाहियो, आहै एक्लैले खाइयो। यो कट
होइन, सत्ता भन्ने कुरो मलाई ताजुक लाग्छ, मलाई अचम्म लाग्छ। सिधा मागेर पाइछ?
मागेर दिँदैनन् भने निश्चित रूपमा खोसेर लिन्छ भन्ने हाम्रो ठम्याइ छ।
होइन, खोसेर लिनलाई सत्ता के सत्ता बिस्कुट हो र यो?
10 वर्षमा ज्ञानेन्द्रलाई त उडाइयो, भने केपी ओलीलाई 10 दिनमा उडाइन्छ भन्ने हाम्रो ठम्याइ हो।
हामीले ल्यान्डिङै नहुने उडेको उडै गर्ने खालको पखेटा फिट गरिदिइसकेको छौँ तपाईँकोमा, नत्र।
माथि नै आकाशमा चिलले ठोक्काइन्छ भन्ने हामीलाई लागिरहेको छ।
ओके भने आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। गणतन्त्र अनलाइन सँगसँगै एक्सन नेपाल अनलाइन टिभीमा छौँ हामी, तिहारको यो सङ्घारमा रहेका छौँ र बिचमा फोन आएको कारणले गर्दा मैले फोन काट्नुपर्ने भएको छ। बिचमा इन्टरभ्यूको समयमा आयो, के गर्ने, धेरैतिरबाट फोन आइरहेको छ। तपाईँको शुभेच्छा हो, तपाईँप्रति हामी विशेष आभार प्रकट गर्छौँ। जाँदा जाँदै रमेशजी, शुभकामना कता कतातर्फ कसरी दिने हो?
म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दीपावली 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि यो दीपावली सौहार्दपूर्ण वातावरणमा मनाउनुहोला। र यो कोरोनासँग, यो कोरोना जति हो त्योभन्दा बढी हामी डराइरहेका छौँ। रवि दाईलाई कोरोना लागेको थियो, तर उहाँले के भन्नुभयो भने हिजोसम्म चाहिँ रुगाखोकी लागेको थियो, आज त म फेरि ठिक भइहालेँ भन्नुभयो। कति उच्च मनोबल होइन? यस्तै उच्च मनोबल हामीले राखौँ। जब यो ज्वरो हो यो होइन, यो चाहिँ हाम्रा आयुर्वेदिक औषधिहरूले बेसार पानीभन्दा प्रधानमन्त्रीको खिल्ली उडाए धेरैले, तर सत्यलाई सत्य नै भन्नुपर्छ। बेसार, टिमुर चाहिँ हाम्रा गुर्जो, बोजो, सन्चो यी हाम्रा औषधिहरू हुन्। यिनीहरूको प्रयोग गरौँ आफ्नो दैनिक खानामा र कोरोनाबाट सावधान हुँदै दीपावलीको रन्काई र घन्काईमा कुनै कमी नल्याउँ। यो हाम्रो वर्ष दिनको दीपावली हो। जब यति सूक्ष्म जीवको त्रासले हाम्रो चाडपर्व रोकिनु हुँदैन। र म फेरि पनि मैले भन्ने गरेको एउटा लाइन यहाँनिर दोहोऱ्याउन चाहन्छु, जसले कहिल्यै पनि कसैको अमङ्गल गर्नु भएन, जसले जानी जानी कहिल्यै कसैको अमङ्गल गर्नु भएन, उहाँहरूको यो दीपावलीमा सबैको मङ्गल होस्। र जसले जानी जानी कसैको अमङ्गल गरेको छ तिनको चाहिँ मङ्गल हुनु हुँदैन।
गगन भाइ, तपाईँ चाहिँ कसरी शुभकामना दिनुहुन्छ?
सम्पूर्ण देश विदेशमा बस्नुहुने सारा नेपालीलाई आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हाम्रो आदरणीय दाई रमेश प्रसाई दाईले भन्नुभयो जस्तै सबैजनाले फिजिकली डिस्टेन्स कायम गरौँ, सामाजिक निकटता कायम गरौँ।
सोसियल क्लोजनेस, फिजिकल डिस्टेन्स,
र विद्युत आपूर्ति पनि बन्द भएको छ, कुलमान घिसिङको याद आएको छ। यसरी नै धरानमा बिना कारण के कारण हो जनतालाई थाहा हुँदैन, तर लाइन चाहिँ गइ नै रहेको छ। अब सबै कारण पनि विद्युत प्राधिकरणले हरेक समय दिएर सक्दैन होला। यद्यपि दसैँ तिहारमा चाहिँ लाइन नजाओस् भनेर हामी कामना गर्छौँ। हामी दसैँ तिहारको सङ्घारमा रहेका छौँ।